हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हामी त्यही बयलगाडामा राखेर
एकछिन।
यो कोणसभाको रूपमा हामी गर्दैछौँ। यो कोणसभालाई सञ्चालन गर्न हाम्रो सङ्गठनका नेत्री आरती लामालाई अनुरोध गर्छु।
प्रारम्भमै म भन्न चाहन्छु, प्रिय प्रहरी मित्रहरू, हामीले तपाईँको यो लौरो भाँचेर यहाँ हातमा राख्ने होइन, तपाईँहरूलाई पनि यो प्रतिगमनको
एकछिन एकछिन साथीहरू।
प्रहरी हाम्रो साथी हो भन्ने मूल नाराका साथ हामी यो आन्दोलनलाई प्रतिगमनको विरुद्धको आन्दोलन तपाईँहरूको पनि सहभागिता रहोस् भन्ने कुरा म प्रारम्भमा भन्न चाहन्छु। हामीले शिरमा कालो कफन बाँधेर राजतन्त्रको दरबार मुनि, राजनीतिको दरबार मुनि, नाकै मुनि, राजाको नाकै मुनि हामीले राजतन्त्र मुर्दाबाद, राजा चोर देश चोर भनेर नारा लाउँदै गर्दा हामीले त्यतिखेर देखेका थियौँ, हामीले सुनेका थियौँ हाम्रा आदरणीय नेताहरू, कुनै कुनै नेताहरू तपाईँको नजरबन्दमा, पार्टीहरू नजरबन्दमा परिरहेको बेलामा त्यतिखेर केपी ओली घरमा बसेर यो राजतन्त्रलाई फ्याँक्नु, यो गणतन्त्रलाई ल्याउनु, अमेरिका गएर जानु जस्तै हो भनेर भनिरहेका थिए।
एकछिन।
यो संविधानको जन्म उठेर आज केपी ओली प्रधानमन्त्री भएको छ। आज उहाँले पुतला धुइन र यो जन्म उठेर केपी ओली प्रधानमन्त्री बन्दै गर्दा हामीले हिजो 65 जनआन्दोलनमा थुप्रै नेपाली जनताले रगत साथीहरूले संविधानमाथि उहाँलाई हामी कदापि यो संविधानमाथि कुल्चिने, यो संविधानमाथि प्रहार गर्ने कुनै पनि अधिकार छैन र हामी नेपाली जनता, युवा, विद्यार्थी अनि यो अधिकार दिँदैन र त्यसको निरन्तर हामी विरोध गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूको बिचमा राखिनँ र यो कोणसभालाई सम्बोधन गरिदिनको निमित्त हाम्रो गौरवशाली सङ्गठनका कमरेड
युवा विद्यार्थीहरूको बीचमा बसेर आज हामी भन्न चाहन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका नेपाली जनताका छोराछोरीहरूले विभिन्न आन्दोलनको नाममा रगत बगाएका छन्, पसिना बगाएका छन्। यसको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेको हो र यो संविधान बन्ने कुरामा केपी ओलीको 1% पनि केही छैन, कुनै योगदान छैन। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र यसको संविधान कार्यान्वयनको यो सन्दर्भमा केपी ओली देशलाई आज सुहाएको छैन। देशको परिवर्तनको निम्ति जसले नेतृत्व गर्यो तिनीहरू बाहिर, तर जसले प्रतिगमनको मतियार बनेर जहिले प्रतिगामीहरूसँग कुम जोडेर हिँड्यो त्यो आज शासन सत्ताको बागडोर सम्हाल्दै गर्दा यो देशको चित्र र चरित्र मिलेको छैन। त्यसैले सांकेतिक रूपमा आज हामीले देशैभरि भनेका छौँ, केपी ओली सत्ताको कुर्सीमा होइन, प्रधानमन्त्रीको कुर्सीमा होइन, बैलगाडामा चढेर अमेरिका जान योग्य छ। केपी ओली बैलगाडामा चढेर अमेरिका जान योग्य छैन। यदि योग्य छैन भने केपी ओलीलाई एउटा अप्सन खुल्ला छ, हामी एउटा योभन्दा राम्रो बैलगाडा तयार गर्छौँ। केपी ओलीलाई बालुवाटारबाट केपी ओलीको निवास बालकोट जानको निम्ति केपी ओलीको हात खुट्टा राम्रोसँग चल्दैन होला। केपी ओली लुरु लुरु कालो मुख लगाएर बालकोट जाने बेलामा आँसु बलिन्द्र धारा बगाउँछन् होला। त्यो सबै नदेखिने गरी केपी ओलीलाई बालुवाटारबाट बालकोट जानको लागि अडेरा सबिउले एउटा राम्रो, एउटा असाध्यै सुन्दर, असाध्यै मेहनत गरेर एउटा बयलगाडा तयार गर्दैछ। केपी ओलीलाई हामी अबको निकट समयमा नै त्यो बयलगाडामा चढाएर बालुवाटारबाट हामी उसलाई बालकोट लगेर छोडिदिनेछौँ। त्यो आन्दोलन हामीले आज देशभरि चलाइरहेका छौँ। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, बयलगाडाको नाममा केपी ओलीले जसरी संसद विघटन गरे, बयलगाडाको भाषण गरेर जसरी प्रतिगमनलाई सहयोग पुर्याए, केपी ओलीले त्यसरी नै यो लिन कुनै साइनो सम्बन्धको संविधानलाई संसद विघटन गरेर संसद विघटनको कदम उठाएर आज जसरी देशको भर्खरै हुर्कँदै गरेको, बामे सर्दै गरेको संविधानलाई कत्लेआम गर्ने, जनताको अधिकारको विरुद्धमा गतिविधि गर्ने, असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन हरकत गरेको छ, यो सिङ्गो देशले अस्वीकार गरेको छ। यो सिङ्गो देशले मान्दैन। हामी विश्वास गर्न चाहन्छौँ अब केपी ओलीको समय पुग्यो। एक दिन उनले भाषण गर्दै भनेका थिए, आफ्ना सुन्ड मुसन्डहरूलाई आदेश दिँदै भनेका थिए, मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेर। आज हामीलाई लागिरहेको छ केपी ओलीको वास्तवमै प्वाख पलाएको छ र उनी आज प्वाख पलाएको छ र उनी आज बडा चमक दमकका साथ यो देशमा अब संविधान संसद विघटन भयो, अब चुनावमा जाने हो, 120 सिट ल्याउने हो, 50 लाख मान्छेको भोट प्राप्त गर्ने हो भनेर केपी ओलीले भनेका छन्। यदि निर्वाचनको मतपत्रमा लाइक र डिसलाइकको दुईटा अप्सन राख्ने हो भने केपी ओलीले लाइक पाएको, लाइक होइन 50 लाख, 1.5 करोड 3 करोड मानिसहरूको डिसलाइक पाउने गरी केपी ओलीले भोट प्राप्त गर्ने स्थिति छ। त्यसैले विद्यार्थी साथीहरू, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी रहनेछ, कहिलेसम्म जारी रहनेछ? जहिलेसम्म केपी ओलीलाई बालुवाटारबाट घिसारेर बालकोटमा लगेर थन्क्याउँदैनौँ त्यस बेलासम्म।